चाहिँ अन्धाको देशमा गयो भने आँखा चिम्लिनु रे, खोरन्डोको देशमा गयो भने खुट्टा खोच्याउनु रे होइन। म चाहिँ यहाँनिर आएको छु तराईको देशमा, मधेसी गाउँमा। यहाँ मान्छे हेलमेट नलाइकन कुदाउँछन्, अनि त्यही भएर मैले नि हेलमेटको सिसा खुस्काइदिएको छु क्या यहाँ। यात्रा निरन्तर जारी छ। बहुत मजाको आनन्द होइन, आनन्दको ठाउँ छ यहाँ वीरगञ्ज। यहाँ म टक्कसँगले बसेको छु, एकजना भाइले ट्याक्क फोटो खिचिदियो होइन, आनन्द। यहाँनिर हिजो अब राम्रोसँगले खिच्न पाइएन होइन। अनि यो चाहिँ यो यहाँ फाउन्टेन छ। अब यो फाउन्टेन चाहिँ पछाडिको खम्बा भएर होइन, त्यो फाउन्टेनको त्यो मूर्ति चाहिँ राम्रोसँगले देखिएको छैन है त। अब बाटोमा फेरि के के पर्छ म देखाउँदै जानेछु। यो वीरगञ्ज होइन, अब वीरगञ्जबाट म चाहिँ फर्किँदैछु। दुई दिन बस्यो पानीले गर्दाखेरि। हुन त वीरगञ्जमा त्यस्तो अब घुम्ने ठाउँहरू त्यो केही पनि रहेन रहेछ होइन। अब अरू अरू पनि केही कुराहरू थियो होला नि, तर यसो हामीले सोद्धाखेरि एउटा त्यही मन्दिर होइन। अब यता बाराको गढीमाई भन्ने पनि यतै रहेछ, गढीमाई मन्दिर होइन। तर अब गढीमाई मन्दिर चाहिँ गइएन भन्नु पऱ्यो होइन। अहिले चाहिँ अब म फर्किँदैछु। हेलमेटको सिसा चाहिँ उम्किएको छ। यस्तो चाहिँ जे भए पनि एकदम रमणीय छ, हरियाली सडक छ होइन। अहिले अब पानी परेको भएर मैले चाहिँ लगभग गर्मी भेटिनँ, सायद अब गर्मी थियो होला, अरू दिन गर्मी थियो होला अरू समय। अहिले चाहिँ यहाँ पानी परेको भएर गर्मी छैन अहिले चाहिँ। यो चाहिँ वीरगञ्जको चिनी मिल एरिया होइन। यो चाहिँ यो पुरानो चिनी मिल हो। यो वीरगञ्जको चिनी मिल भनौँ न, चिनी मिल भनौँ होइन, पेट्रोलियम पाइपलाइनको परियोजना पनि यहीँ रहेछ। यो यसलाई चिनी मिल एरिया भन्छ जे भए पनि होइन। यहाँ पुरानो चिनी मिल थियो, यो धेरै वर्षदेखि बन्द छ। यहाँनिर चाहिँ एउटा मन्दिर जस्तो पनि रहेछ, तपाईँहरूले देख्नुभयो होइन। यहाँबाट फेरि म हेटौँडा निस्किँदैछु, किनभने हेटौँडा निस्किँदाखेरिको एउटा फाइदा के हुन्छ भने हेटौँडाबाट सिन्धुलीसम्म बाटो खाली हुन्छ क्या, नजिक चाहिँ यताबाट पर्छ होला सिन्धुली होइन, यता निजगढ बारा हुँदै होइन जानलाई चाहिँ नजिक पर्छ होला। तर उताबाट चाहिँ बाटो खाली छ। मैले खासै स्टडी गरिनँ, किनभने उतापट्टि बाटो खाली हुन्छ, यतापट्टि बाटो झ्याङझ्याङ म्याङ म्याङ हुन्छ, ल्याङ ल्याङ हुन्छ नि त बाटोमा। त्यही भएर मैले खासै स्टडी गरिनँ, म उतैबाट जाने भन्ने मेरो योजना हो। हुन त यताबाट जान पाएको भए यताको भ्लग हुन्थ्यो होइन। अब ट्राभल गर्ने मान्छेहरूलाई यतापट्टिको रमाइलो हुन्थ्यो। तर त्यहाँ एउटा साथी नै छ, एउटा भाइ होइन, भाइलाई लिएर जानुपर्ने होइन। म जान्छु नि त भनेको छ, ठिक छ नि त, अब किन बेकारमा भनेर उसलाई नि लिएर गएको छ। यो चाहिँ के रहेछ भने कृषि औजार कारखाना रहेछ क्या होइन। यो पनि बन्द छ, बन्द छ यो। यस्ता किसिमका उद्योगहरू चाहिँ बन्द छन् होइन। यो औद्योगिक क्रान्ति गरेर युरोपले चाहिँ के गर्यो त भन्दा युरोपले चाहिँ प्रगति गर्यो होइन। हाम्रो चाहिँ भएका उद्योगहरू पनि बन्द छन् कि। अब यत्रा संरचनाहरू छन् यहाँ, तपाईँले देख्नु भएको छ होइन, यी संरचनाहरू सब पानीमा डुबेर बसेका छन्। यो भाटभटेनी हो वीरगञ्जको। यी संरचनाहरू हाम्रो चाहिँ पानीमा डुबेर बसेका छन्। त्यसैले यो औद्योगिक क्रान्ति हुनु जरुरी छ। यहाँनिर एउटा शालिग छ होइन रोडमा, अनि शालिगको वरिपरि चाहिँ के छ भने यहाँ फाउन्टेन छ क्या, वाटर फाउन्टेन छ होइन। यो तरिका मलाई एकदमै मन पर्यो। यसले गर्दाखेरि के हुन्छ त भने यसले गर्दाखेरि चाहिँ गर्मी पनि कम गर्नको लागि मद्दत गर्छ। यो I love Birgunj लेखेको छ होइन। अब यो यहाँ एउटा फोटो खिच्नुपर्ने भनेर बसेको म चाहिँ। I love Birgunj लेखेको छ क्या यहाँ होइन। अनि यहाँ चाहिँ म यहाँ बाइक रोकेर यहाँ बसिरहेको छु। I love Birgunj लेखेको छ। अनि यहाँ तिनवटा यस्तो गोलो पनि छ। यो बजार छ होइन यस्तो खाले। अनि यहाँ यो फाउन्टेन छ क्या यो होइन, मैले भने तपाईँहरूलाई यो फाउन्टेन छ। अनि यहाँ एउटा शालिग नि छ क्या, शालिग। यो देखेपछि तस्बिर आफै बोल्छ भन्ने कुरा सबलाई थाहा छँदैछ होइन। अब यहाँ केही भन्नु परेन मैले, म कहाँ छु भन्ने कुरा होइन। I am in Birgunj होइन, इङ्ग्लिस मिलेन भनेर हर्क साम्पाङले जस्तो भनिदिनु पर्ला फेरि। बहुत मजाको आनन्द होइन, आनन्दको ठाउँ छ यहाँ वीरगन्ज। यहाँ म टक्कसँगले बसेको छु। एकजना भाइले ट्याक्क फोटो खिच्यो होइन, आनन्द। यहाँनिर हिजो अब राम्रोसँगले खिच्न पाइएन होइन। अनि यो चाहिँ यो यहाँ फाउन्टेन छ। अब यो फाउन्टेन चाहिँ पछाडिको खम्बा भएर होइन, त्यो फाउन्टेनको त्यो मूर्ति चाहिँ राम्रोसँगले देखिएको छैन है त। अब बाटोमा फेरि के के पर्छ म देखाउँदै जानेछु। मिल फ्याक्ट्री भनेको छ यहाँ, घुम्ने ठाउँहरू नभएको होइन, ए मिल फ्याक्ट्री भन्ने रहेछ यहाँ। अहिले चाहिँ टाँगा एकदम कम चल्छ, पहिलेको जस्तो टाँगा छैन। यो चाहिँ अब गर्मी भएको भएदेखि त यहाँनिर आमामामा कम्ता गाह्रो पर्थ्यो होला हामीलाई, तर गर्मी छैन। गर्मी नभएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ शीतल महसुस भएको छ हामीलाई। अहिले पर्साको म गण्डक क्षेत्रमा छु। सामान लिन आएको हुनुपर्छ पक्का पनि। तराई भनेको तराई हो नि, हेर्नु त पुरै एकदम फराकिलो सडक होइन। कम्प्युटराइज अमृत धर्मकाँटा क्षमता 60 मेट्रिक टन भन्ने छ। पुतली होटल भेट्यो है, पुतली होटल। हेर्नुहोस् पुरानो यो सायद अब यो आवास क्षेत्र, इन्डस्ट्रियल आवास क्षेत्र हुनुपर्छ होइन। पुराना पुराना उद्योगका संरचनाहरू हेर्नु होइन, अहिले पनि छेद विच्छेद अवस्थामा रहेका छन्। कस्तो छ भयावह अवस्था हेर्नु त। राजनैतिक लुछाचुँडी गर्नुको साटो यी उद्योग धन्दाहरूको चाहिँ विकास गराउनुमा कसैको ध्यान जाँदैन। ल हेर्नुहोस्, यस्ता किसिमका यी उद्योग धन्दाहरूलाई चाहिँ पूर्ण रूपमा सुचारू गर्ने हो भने देशले कति फड्को मार्छ क्या। अहिले हामी सिर्सिया खोलामा छौँ।
तराईको छुट्टै आफ्नो मौलिक संस्कृति छ हेर्नु। यो मन्दिरहरू नै पुरै एकदमै फराकिलो छ। पोखरा यहाँबाट 246 किलोमिटर रहेछ, अरू त मेटिएको रहेछ होइन। जामको लागि खाली छ भन्ने पनि कुरा छ। ल पुराना औद्योगिक संरचनाहरू, पुराना एकदम पुराना औद्योगिक संरचनाहरू होइन, खाली छ। अहिले हामी नितनपुर भन्ने ठाउँमा आइपुग्यो। नितनपुर यहाँनिर चाहिँ एउटा उद्योग छ क्या, यहाँ तपाईँहरूलाई म देखाउन लाग्छु। यस्ता किसिमका उद्योग त अब यता आएपछि कति छन् कति छन् होइन। हेर्नुहोस्, चालको उद्योग, माटो उद्योग होइन। छाता पिपरा भन्ने ठाउँमा आइपुग्यो, छाता पिपरा। यो मन्दिर, यो मस्जिद, यो चैत्य, यो गुम्बा मलाई छ प्यारो अरूभन्दा एउटा गीत थियो नि, दामी छ यार। ताजमहल जस्तो छ क्या, ताजमहल जस्तो। मेची पुल 366, जनकपुर 141, पोखरा 237 र काठमाडौँ 256 सडक बोर्ड आयो। त्यो भइरहेको रहेछ। यो चाहिँ यो बारा जिल्ला हो होइन, बारा जिल्लाको यो ठाउँ हो। अब यहाँबाट चाहिँ यो बाटो छुट्टिन्छ क्या होइन। यहाँबाट अब यता जनकपुर जानलाई, फेरि हामी यता बर्दिवास जानलाई अर्को बाटो होइन, अर्को बाटो जान्छौँ। अनि यो यताबाट आउने भयो, वीरगन्जबाट आउने भयो, यो यता हेटौँडा जाने बाटो हो होइन। चाहिँ अन्धाको देशमा गयो भने आँखा चिम्लिने रे, खोरन्डोको देशमा गयो भने खुट्टा खोच्याउनु रे होइन। म चाहिँ यहाँनिर आएको छु तराईको देशमा, मधेसी गाउँमा। यहाँ मान्छे हेलमेट नलाइकन कुदाउँछन्, अनि त्यही भएर मैले नि हेलमेटको सिसा खुस्काइदिएको छु क्या यहाँ। यात्रा निरन्तर जारी छ। अनि तपाईँलाई भनिदिउँ, यो चाहिँ महेन्द्र राजमार्ग त्यहाँबाट सुरु भयो क्या। अब यो चाहिँ अहिले चाहिँ यो महेन्द्र राजमार्ग पर्यो। तपाईँहरूले लोकसेवातिर कतै पढ्दाखेरि होइन, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेर पर्सा भनेर पढ्नुभयो होला नि होइन। महेन्द्र राजमार्ग चाहिँ अब अघि मैले देखाएँ नि उतापट्टि यहाँ बर्दिवास जाने बाटो भनेर हो, त्यो चाहिँ त्यहाँ आएर यहाँ जोडिन्छ। अब चाहिँ हामी पथलैयातिर लाग्यौँ। पथलैयाको जङ्गल होइन, एकदमै फेमस नाम तपाईँले सुन्नुभएको छ, पर्सा जङ्गल।
होइन। पर्सा राष्ट्रिय निकुञ्ज भनेको यही हो होइन, यो निकुञ्ज क्षेत्र हो। पर्सा वन्यजन्तु, पर्सा निकुञ्ज होइन, पर्सा राष्ट्रिय निकुञ्ज। यसलाई चाहिँ पथलैया भनेर पनि भनिन्छ, पथलैयाको जङ्गल। पहिले पहिले चाहिँ यहाँनिर के हुन्थ्यो अरे भने सामूहिक रूपमा लुटपाट हुन्थ्यो अरे होइन पथलैयाको जङ्गलमा। अहिले चाहिँ अब त्यस्तो हुँदैन। सुन्नमा त त्यस जङ्गलका धेरै कहानीहरू छन् होइन। यहाँबाट हेटौँडा लगभग 28 किलोमिटर मात्रै हो। अब सावधान, तपाईँहरू राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र हुनुहुन्छ भनेर लेखाएको छ होइन। अनि बिच बिचमा जनावरको साइनहरू राखेको छ, अनि भनेको छ जनावरहरूदेखि सावधान, जनावरहरू बाटो काट्छन् भनेर भनेको छ होइन। यो निकुञ्ज भएपछि निकुञ्ज क्षेत्रमा वन्यजन्तु त आइ नै हाल्छ। बिहानको मौसम छ, लगभग 7:30 8 बजेको छ। पानी पर्न लागेको छ, मौसम धमिलो छ। हाम्रो यात्रा निरन्तर छ। यदि तपाईँहरू मेरो भिडियोको नियमित भ्युवर हुनुहुन्छ भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला। कहिलेकाहीँ आकल झुकल हेर्दै हुनुहुन्छ भने पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला, अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला च्यानललाई। अनि अर्को कुरा भनेको नजिकै रहेको बेल आइकन घन्टी रासपाको चिन्ह त्यसलाई पनि थिचिदिनु होला। यहाँ फोहोर फाल्न पाइँदैन भनेर लेखेको छ। पर्सा नेसनल पार्क होइन, यहाँ पर्सा राष्ट्रिय निकुञ्ज भनेर यहाँ यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको कार्यालय नै यहीँ छ होइन। पथलैयाको जङ्गल हो, बाटो बन्दैछ, सडक निर्माणाधीन छ, यो निकुञ्ज क्षेत्र हो। हामी निरन्तर यात्रामा अगाडि छौँ। यतापट्टि यहाँ देख्न सक्नुहुन्छ बाटो बन्दैछ। यो बिचको दुई लाइन मात्रै कम्प्लिट भएको छ। अहिले हामी अमलेखगञ्ज निस्किएका छौँ। यहाँ चाहिँ तपाईँको सडकमा 6 किलोमिटर चाहिँ जङ्गल पर्छ, पथलैयाको जङ्गल। अहिले पथलैयाको जङ्गल काटेर हामी अमलेखगञ्जतर्फ अगाडि बढेका छौँ। यो अमलेखगञ्ज नेपाल ओइल कर्पोरेसन अपोजिट भनेर लेखाएको छ यहाँ। यहाँनिर यस्तो खालको संरचना छ। अहिले हामी अमलेखगञ्ज निस्क्यौँ। कन्ट्रोल बिल्डिङ भनेर भनेको छ, ठुलो छ। यहाँ अघि बिहानै एक लट पानी परि भ्याइसकेछ, सडक चिसै छ। अब हामीलाई हेटौँडा पुग्न लगभग 15-16 किलोमिटर मात्रै बाँकी छ। यहाँ चाहिँ अमलेखगञ्ज पुल 1, अमलेखगञ्ज पुल 2, गञ्ज पुल 3 भनेको छ। अहिले चाहिँ 3 नम्बर पुलमा छु म, अमलेखगञ्जको 3 नम्बर पुलमा। त्यो तराईको पनि पहाडी एरिया क्या यो। यो चाहिँ हेटौँडा आइपुग्न लाग्दाको दृश्य। यो चाहिँ हेटौँडा औद्योगिक क्षेत्र वरिपरिको ठाउँ। अब यहाँबाट अलिकति तलतिर गएपछि हेटौँडा औद्योगिक क्षेत्र हो। अनि यहाँ चाहिँ यो के छ भने सशक्ति टोल विकासको पिस पार्क भनेर लेखाएको छ। यहाँ चाहिँ चिया खाने ठाउँ छ यहाँ। अब यहाँ बसेर चिया खाएर होइन, अनि त्यस पछाडि बाटो लाग्नुपर्छ।